दर्शकवृन्द, मैले हजुरलाई यो विश्वकै सबैभन्दा अग्लो त्रिशूल रहेको ठाउँ धारापानीको मैले यो दृश्य देखाउन गइरहेको छु। यो हाइलाइट भिडियो हेरेर पत्ता लगाउनु होला भनेर। यसमा रहेको 108 गौधारा, 108वटा शिवलिङ्ग लगायतका कोही मूर्तिहरू होइन, चित्रहरूदेखि ल्याएर यहाँ विभिन्न किसिमका मठ मन्दिरहरू लगायत यहाँको चाहिँ विश्वमै प्रख्यातमा रहेको करिब करिब 108वटा शिवलिङ्ग छ यसरी भने। अनि यो विश्वमै प्रख्यातमा रहेको 155.5 फिट हाइटमा रहेको मूर्ति देखाउन म गइरहेको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोमा नयाँ हुनुहुन्छ, पहिला नै सब्सक्राइब गरेर बस्नु भएको छ भने लाइक गरेर अगाडि बढ्नुहोला। म यो त्रिशूलको भिडियो देखाउन गइरहेको छु। अब बाँकी पुरा भिडियो हेरेर साथ र सपोर्ट दिनुहोला भन्न चाहन्छु। यहाँ टिका लगाउने क्रम पनि हुन्छ, यहाँनिर टिका लगाउन मिल्छ, टिका प्रसाद ग्रहण गर्ने ठाउँदेखि लिएर यहाँको एकदम रमाइलो दृश्य, फुलहरूको दृश्य पनि यहाँ थुप्रै छ होइन। तपाईँ जानु भएको छैन यो धारापानीमा, या गएको भए कतिपटक जानुभएको छ, यसो कमेन्ट पनि गर्नुहोला, अति मजा हुनेछ, अति रमाइलो हुनेछ भन्न चाहन्छु। र भिडियो पुरा हेरेर साथ र सपोर्ट दिनुहोला पनि भन्न चाहन्छु। अब पुरा भिडियो अगाडि हेर्नुहोला र भिडियोलाई लाइक गरेर अगाडि बढ्न पनि नबिर्सनुहोला भन्दै भिडियो। हेलो दर्शकवृन्द, नमस्कार। आजको न्यू भिडियोमा तपाईँलाई स्वागत छ। म गणेश न्यौपाने, तपाईँ हेर्दै हुनुहुन्छ Ganesh Neupane YouTube channel. Ganesh Neupane YouTube channel अन्तर्गत आज तपाईँलाई मैले यो घोराहीमा रहेको उखुबारी, सबैले घोराहीमा आएर सबैले थाहा पाउने र उखुको जुस खानको लागि एउटा प्रख्यात रहेको ठाउँ उखुबारीमा आएर मैले चाहिँ तपाईँलाई यो भिडियो बनाउन गइरहेको छु। आज मैले यहाँदेखि भिडियो बनाएर आज धारापानीसम्मको मैले भिडियो देखाउने छु। विश्वकै सबैभन्दा अग्लोमा रहेको त्रिशूल मैले देखाउने छु। अनि त्यस पछाडि धारापानीमा रहेको मन्दिर देखाउने छु। अनि सुनेको छु मैले त्यो चाहिँ 3 पटक ढालेर पनि उठेको रुख छ अरे भन्ने सुनेको छु। त्यो पनि कस्तो रहेछ मैले सुनेकोमा त्यति हो भने म पनि गएको छैन, म आज पहिलोपटक जाँदैछु होइन। म चाहिँ गएर त्यहाँको भिडियो देखाउने छु। अब आज म यहाँ जाँदैछु र यो मेरो भिडियो भनेको मेरो यस भिडियो मेरो युट्युब मार्फत मैले भिडियो पेस गर्दैछु। मेरो यो भिडियो जुन युट्युबमा राख्दैछु त्यो युट्युब च्यानल मोनिटाइजेसन भएको छ। गणेश न्यौपाने भ्लग भन्ने युट्युब च्यानल चाहिँ मोनिटाइजेसन भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु र हजुरहरूमाझ पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि हजुरहरूले यो भिडियोलाई धेरै मेरो च्यानललाई माया गरिदिनु भयो, मेरो भिडियो हेरिदिनु भयो र धेरै सङ्घर्षका साथ मैले चाहिँ यो भिडियो मैले च्यानल मोनिटाइजेसन गरेको छु। र अब यो च्यानल मोनिटाइजेसन भएकोमा हजुरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले अब भिडियो अगाडि बढाउँदैछु। अब हामीले यहाँ फाइनल रूपमा बाइक पार्किङ गरिसकेपछि अब हामी मन्दिरतिर जाँदैछौँ। यहाँ पसलहरू छन्, यहाँ पूजाका सामग्रीहरू छन् यहाँनिर। नै केही किन्दैन मैले, यहाँ घुम्ने मात्रै हो, टाइम छैन। नमस्ते हजुर। अहिले फोटो मात्रै खिच्ने हो। ल फाइनल रूपमा अब हामी यहाँ आइपुगेपछि, धारापानी आइपुगिसकेपछि अब हामी बाइक साइक पार्किङ गरेर अब हामी अगाडि हिँड्दैछौँ। यहाँनिर शुद्ध पिउने पानी भनेर बनाइएको रहेछ। यहाँ प्रतीक्षालयहरू छन्। अनि त्यस पछाडि यहाँनिर गेटहरू रहेछन्, क्यामेराबाट फोटो भिडियो खिचिन्छ भनेर बनाएको रहेछ। फाइनल रूपमा भित्र आइपुगेछौँ, प्रवेशद्वारबाट हामी प्रवेश गर्दैछौँ होइन। के हो यहाँनिर सुरुमा त सानो त्रिशुल देखिन्छ त, यहाँ अग्लो त्रिशुल, अग्लो त्रिशुल भयो, त्यहाँ सानो त्रिशुल पो रहेछ त नि।
त्यहाँ छ कि माथि छ?
त्रिशुल पनि जाने?
थियो। ए यहाँ पनि जान्दिनँ र गणेश भगवान्को ऊ छ।
जानु ल, त्यहाँ पनि जानु त के के छ सबै बनाउने कि। यहाँनिर गोरु नानी, यहाँ भान्जी गोरु बस त बस त एकचोटि देखिन्छ। अनि यहाँनिर शिवलिङ्ग छ, यो ताल छ यहाँ। यहाँ पैसा पनि खसाल्छन् र हेरौँ है त, हामी दर्शकलाई एउटा एउटा पैसा देखाउँ है त। देखिन्छ देखिन्न?
कोही खसाल्छन् क्या 5, 10, 19 कोही
ल यो ताल भयो।
20 रुपियाँ खसाल्छन् कोहीले।
ऊ त्यहाँ 20 रुपियाँ छ। ल मैले दर्शकलाई पैसा देखाउन पाउनु भयो। म जुम गर्छु है। कहाँ छ अरे? देखेन क्या हो? हो मधुरो देखेछ, घामले गर्दा देखेन। ल ल यहाँ चाहिँ 108 का जलधारा रहेछन्।
यस्तो घुमेर आउने होला कि पानी।
ए यस्तो यहाँ रहेछ कि। अब हामी चाहिँ फाइनल रूपमा अब हामीले यहाँ 108वटा धारा यी यहाँबाट देखिने रहेछ नि त। ए यस्तरी यहाँ देखिने चाहिँ हो। 108 धाराको चाहिँ हामीले अवलोकन गरिसकेपछि अब हामी फेरि अगाडि बढ्दैछौँ। मन्दिर छ, बजाऊ ल यहाँ भिडियो समात ल नानी, ल समात ल। ल अब हामी गणेश भगवानको दर्शन गरिसकेपछि अब हामी यहाँ हेर्न जाँदैछौँ। महादेव चाहिँ पर्वतमा बसेको बनाउनु भएको रहेछ यहाँनिर मूर्ति। ल जाऊँ, धेरै बेर नबसौँ। यहाँ फेरि 108वटा शिवलिङ्ग रहेछन्। म यो शिवलिङ्ग पनि घुमाउन चाहन्छु। भान्जी भन्नु है, नबिर्सिनु है। म अगाडि गएँ है। ल ल छानो मान्छे कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर, नारायणपुरदेखि।
कहाँ? ए
1700।
यहाँ दर्शकहरू आउँदै हुनुहुन्छ भने कोही यहाँ फर्किँदै हुनुहुन्छ होइन।
अब
यहाँ कुण्ड रहेछ, यहाँनिर कुण्ड, पाण्डेश्वर महादेव मन्दिर, दुर्गाको मन्दिर यहाँनिर।
नरिवल फुटाउने ठाउँ,
यो नरिवल फुटाउने ठाउँ। यहाँनिर दर्शकहरू त्यहाँ बस्नुभयो।
नरिवल
मैले देखाइसकेँ।
चप्पल
यहाँ निकाल्नु होला भने जुत्ता चप्पल लाउन मनाइ छ, थाहा पाइसक्यो र हामी यता गर्छौँ। यहाँ प्रतीक्षालय रहेछ। यहाँ माथि त जुत्ता लगाएर गएको छन् क्या, मन्दिरभित्र जाने होइन हामी।
समात्नु न, दुईटा हातले समात्नु पर्छ र तलबाट यस्तो समात्नु नि त्यसलाई।
खुट्टाले पोल्दो रहेछ यहाँनिर मन्दिरभित्र। अलौकिक समाजको दृश्य। यही रुख हो जस्तो लाग्यो, ढलेर उठेको साथीहरू भन्नु। दाजु यहाँ ढलेर उठेको रुख भने यही रुख हो? माथि हो? ए यहाँनिर फेरि अर्को गणेशको मन्दिर रहेछ,
यहाँ पनि छ।
यता पनि सूर्यनारायण मन्दिर। त्यसरी अब कता जाने मान्छे? यताबाट हामी मेन कुरा त्रिशुल पुग्ने होइन।
माथि छ।
यहाँ फोटो खिचिरहनु भयो
त्रिशुल त हेर्न।
के हो, टिकटक बनाउनु लाग्यो? ल ठिक छ, तपाईँहरू पनि आउनु भएको छ है मेरो भिडियोमा।
यहाँ जाने अरू कति माथि छ
यहाँ के छ त्यहाँ?
थाहा छैन, थाहा छैन कस्तो।
सुनकोट खड्ग मन्दिर प्रवेशद्वार भने चाहिँ त होइन होला। त्रिशुल त यतै हो।
त्यहाँ
हो, त्रिशुल यहाँ आएछ। हामी यहाँबाट माथि चाहिँ गइएन आज हतारको कारण। यहाँले शीतल महसुस भएन नि। ए यहाँनिर मन्दिर छ। आज हामी घाममा भान्जी भएर यस्तो यहाँ घाममा पसिना पसिना भएर हिँडिरहेको छौँ होइन। भान्जीको पसिना धेरै आएछ यहाँलाई। यहाँनिर फोटो खिच्ने ओर्ने व्यवस्था भइरहेको जस्तो छ। यो सानो अनि यो ठुलो, यो सानो यो ठुलो। अनि हामी फाइनल रूपमा अब हामी विश्वकै अग्लो त्रिशुलमा हामी चाहिँ प्रवेश गर्दैछौँ। यो त्रिशुलै त्रिशुलको गेट छ यहाँनिर। यो होला ढलेर उठेको रुख भनेको, ढलेर उठेको रुख भन्ने यो रहेछ।
झरेर उठाएको थियो।
यो रुख ढलेपछि फेरि उठाएको अरे क्या, अनि उठेको भने रुख यही होला। मन्दिर बनाएछन् भने नि यही यो रुखलाई चाहिँ यसरी ढालेपछि पनि फेरि उठ्यो अरे कि यो शक्ति भएर। फाइनल दर्शकबिन, अब मैले यो भिडियो तपाईँलाई देखाउन गइरहेको छु। म अहिले चाहिँ यहाँ यो लुम्बिनी प्रदेश दाङ जिल्ला घोराही नगर उपमहानगरपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको यो धारापानी मन्दिरको यो सबैभन्दा अग्लो यो त्रिशुल भनेर यो प्रख्यातमा रहेको यो त्रिशुल आज मैले हजुरलाई देखाउन गइरहेको छु। यो भिडियो देखिसक्नुभयो होला, मैले यहाँभित्र भएका धेरै चिजहरू देखाइसकेको छु र यो लास्टमा आएर मैले यो त्रिशुल पनि देखाउन गइरहेको छु। यो 55 फुट हाइट भएको भनेर भनेको छ होइन। अनि त्यस पछाडि यसमा भएको फलाम कति छ, चाँदी कति छ, तामा कति छ, के कति छ, मेटेरियल भनेको सबै चिजहरू चाहिँ यहाँ मैले यो फोटोमा गएर राखिदिएको छु। यो फोटो पनि हेर्न सक्नुहुनेछ। र फाइनल रूपमा मैले यहाँ आइसकेँ। भिडियो कस्तो लाग्छ, अरू पनि घुम्ने ठाउँ रहेछन् भने म घुम्नेछु भन्न चाहन्छु र अरू पनि हजुरलाई देखाउने नै छु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। भन्दै भिडियो अगाडितिर अब हामी फाइनल रूपमा हामी चाहिँ मन्दिर प्रवेश गरेर मन्दिर घुमेर हामी चाहिँ अब आउँदैछौँ। यहाँ माइजू भान्जा ए मामा भान्जी भएर हामी यहाँ माइजू भन्नु लाग्यो भने नि माइजू भान्जी भयो त्यही हो। मामा भान्जी हामी आउँदैछौँ। अब कहाँ यता जाने हो? यहाँनिरबाट म हल्का त्रिशुलको म हल्का देखाउँछु यहाँबाट दर्शकलाई होइन। यहाँ तलबाट पनि देखिन्छ भन्ने चाहिँ बनाउँछु। यहाँदेखि यो फाइनल रूपमा यो अग्लो त्रिशुललाई हेरेर अब हामी चाहिँ फर्किँदैछौँ। ल दर्शकबिन, अब हामी यहाँ चाहिँ टिका प्रसाद ग्रहण गर्ने स्थानमा हामी आएका छौँ। हामी यहाँनिर टिका सिका लगाउँछौँ। पहिला हाम्रो भान्जीले टिका लगाउँछन् अनि म लगाउँछु। ल ल भान्जी, ल ट्याक्क टिका एकछिन है, यताबाट देखाएर है। ल ल यहाँ भिडियो बनाऊ ल।
ल मैले पनि यताबाट देखाउँदा ल त्यसपछि अब हामी टिकाकरण गरिसकेपछि अब हामी यहाँबाट निस्किँदैछौँ। अब हामी फाइनल रूपमा अब हामी निस्किएर अगाडि जाँदैछौँ। बाइकहरू यहाँसम्म चाहिँ ल्याउँदो रहेछन्। यो मन्दिरको प्रवेशद्वार भयो। अब हामी निस्किँदैछौँ। यहाँ लाइट बाल्ने ठाउँमा पनि त्रिशुलै त्रिशुल देखिन्छ यहाँनिर। हजुर ल यहाँनिर चाहिँ फुलहरू एकदमसँग रमाइलो फुलहरूको चाहिँ दृश्य देख्न पाइँदो रहेछ। यहाँनिर टमाटर खेती पनि रहेछ फेरि। अनि यहाँ फुलहरू यस्तै बगैँचाहरू यहाँनिर त्यो रमाइलो रहेछ फाइनल रूपमा मैले हेर्दाखेरि।
500 रुपियाँ दर्जन।
दर्शक पनि यहाँनिर एउटा सुर्खेत जस्तै लाली गुराँस र डाँफे चरेको बसेको, चिलहरू बसेको, चराचुरुङ्गीको साथमा यहाँ बाघ चाहिँ ओह्रालो लागेको भिडियो चाहिँ यहाँ फोटो रहेछ, दर्शक मूर्ति रहेछ यहाँनिर, एकदम दामी जस्तो छ। ल फाइनल रूपमा हामी अब अगाडि बढ्दैछौँ।
टिप्यो है।
ल दर्शक अब हामी फाइनल रूपमा अब हामी चाहिँ यहाँबाट प्रवेशद्वारबाट बाहिर निस्किसकेका छौँ। अब हामी भिडियो यहीँ अन्त्य गर्नेछौँ।